सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जयमसिह। माननीय खुश्बू ओलीज्यूले क्रिस्चियनहरूको चर्च फन्डिङ कसरी भयो, नेपाल सरकारबाट त यो आएको होइन, यिनीहरूले सिधै हिन्दू सनातनको प्रहार गरेको छ, हिन्दू सनातनमाथि धर्मान्तरण गरेको छ भनेर बोल्नुभएको छ। आज म यो भिडियो मार्फतद्वारा उत्तर दिन चाहन्छु। तपाईँ अबको हप्तामा शनिबार आउँछ, त्यो शनिबारको दिनमा चाहिँ तपाईँ पार्टीको मिटिङमा नजानुहोस्, पार्टीको कुराहरूमा नजानुहोस्, सरकारमा बोल्नुपर्ने कुराहरू बोल्न छोडिदिएर अब तपाईँ शनिबार चर्च गएर तपाईँले त्यहाँ के हुँदैछ, कसरी फन्डिङ हुँदैछ अनि कसरी चाहिँ यो चर्चहरू 700बाट 15,000 चर्चहरू भयो भनेर तपाईँले सदनमा बोल्नुभएको छ, यो कसरी भयो त्यहाँ चर्चमा गएर तपाईँले तपाईँको उत्तर पाउनुहुनेछ। र यो भिडियो मार्फतद्वारा पनि म तपाईँलाई उत्तर दिँदैछु। चर्चको फन्डिङ कसरी हुन्छ त, म यसको उत्तर तपाईँलाई दिन्छु। चर्चमा जति पनि 50-60 जनादेखि सयौँ सङ्ख्यामा, 200 सङ्ख्यामा, अहिले नुवाकोटमा हेर्ने हो भने हजारौँ मानिसहरू, 1500 मान्छेहरू चाहिँ सङ्ख्यामा चाहिँ चर्चमा शनिबारको दिनमा आराधना सेवा सङ्गति प्रभुलाई महिमा दिनको निम्ति आएको हुन्छ। अनि त्यो सङ्गतिमा चाहिँ मान्छेहरूले भेटी दिएको हुन्छ, इच्छा भेटी दिएको हुन्छ, दशांश भेटी दिएको हुन्छ, अनि धन्यवादको भेटीहरू दिएको हुन्छ है। अनि त्यो भेटीहरू जम्मा गरेर राख्छ, भेटीहरू कलेक्सन गरेर राख्छ, प्रार्थना गरेर राख्छ। अनि त्यो भेटीमा कतिजनाले दशांश हाल्छ आफ्नो कमाइद्वारा, अनि कतिजना त्यो चर्चबाट विदेश जानुभएको छ बेरोजगार भएर। यो देशमा रोजगार त तपाईँहरूले दिन सक्नु भएन, जति पनि राजनीति गर्ने मान्छेहरू आयो त्यो मानिसहरूले त अब यो देशको नागरिकहरूलाई, देशको जनताहरूलाई त रोजगारी दिन सकेको छैन। अनि विदेश जानु परेको छ, बेरोजगारी भएपछि विदेश जानु पर्यो। अनि विदेश गएपछि त्यो मानिसहरूले विदेशमा कमाएको आफ्नो हिस्साको दशांश चाहिँ, कमाएको दशांश चाहिँ प्रभुलाई पठाउने गर्छ, मण्डलीमा पठाउने गर्छ। अनि 60 जना मान्छे, 100 जना विश्वासीको बिचमा कम्तीमा पनि 100 जनाको बिचमा चाहिँ 10देखि 15 जना मान्छे चाहिँ विदेशमा गएको हुन्छ, किनभने यो देशमा रोजगार छैन। अनि त्यो मानिसहरूले चाहिँ कमाएर प्रभुले आशिष दिनुभएको भनेर धन्यवादको हृदय भइकन दशांश भेटी मण्डलीमा पठाउँछ, मेन कुरो। अनि यता नेपालमा जति पनि सङ्गति गर्नुहुन्छ, सङ्गति गरिँदै गर्दाखेरि शनिबारको दिनमा भेटी कलेक्सन हुन्छ। त्यो भेटी कलेक्सनमा दशांश भेटी, धन्यवादको भेटी है, उपवास भेटीहरू, विभिन्न भेटीहरू हुन्छ। त्यो भेटीहरू मण्डलीमा चढाउने गर्छौँ। अनि त्यो भेटी जम्मा गर्छौँ। अनि जम्मा गरिसकेपछि चर्च बनाउनको निम्ति, चर्चमा सेवकाई गर्नको निम्ति, गरिब दिनदुखीलाई सहयोग गर्नको निम्ति, गरिबहरूलाई अनि सहायता गर्नको निम्ति भनेर त्यो भेटीद्वारा चलाउने गर्छौँ। यहाँ त विदेशीको पैसा नै आउँदैन, यहाँ त विदेशीको पैसा नै हामीले चलाएको हुँदैन। त्यसैले जसले मेहनत गर्छ, बाइबलले भन्छ जसले मेहनत गर्छ त्यसले चाहिँ आशिष पाउनेछ भन्छ। अनि त्यो आशिषको स्रोत चाहिँ परमप्रभु परमेश्वरलाई फेरि दश अंश चढाउने गर्छौँ। अनि तपाईँ आफै बुझ्नुहोस्, 100 जना विश्वासीले सय सय रुपियाँ चढाउनु भयो भने कति भयो? 10,000 भयो, 10,000 भयो। अनि 100 जना विश्वासीले महिनामा केही नभए पनि 10देखि 15 हजारको ज्यालादारी मजदुर गरेर भए नि कमाउँछ, कमाउँछ। यो देशमा जामी काम गरेर हुन्छ कि लेबर काम गरेर हुन्छ कि जसो तसो गरेर पनि परिवार धान्नु परेको छ यो देशमा। अनि त्यसैले महिनाको 10,000देखि 15,000सम्म त कमाउँछ। कमाएपछि 15,000को दश अंश कति चढाउने भयो भन्दाखेरि प्रभुलाई छुटाउँदाखेरि 15,000को 1,500 छुटाउने भयो। 1,500को दरमा 100 जना विश्वासीले दशांश छुट्यायो भने कति हुन्छ तपाईँ आफै हिसाब गर्नुहोस्। अनि त्यो अनुसारले चाहिँ चर्चको निम्ति सहयोग गर्ने गर्छ, चर्च बनाउने सहयोग गर्ने गर्छ, पास्टर सेवकाई गर्ने, सहायता गर्ने व्यक्ति, सिकाउने व्यक्तिलाई त्यहाँबाट छुट्याएको हुन्छ है। तपाईँहरूलाई जसरी सरकारबाट मठ मन्दिर बनाउनको निम्ति बजेट आउँदैन हामीलाई, मैले भने नि अगाडि नै चर्चको फन्डिङ चाहिँ चर्च आफै गर्छ भनेर। त्यसरी नै मैले तपाईँलाई यो कुरा भन्दैछु। किन भन्दैछु भन्दाखेरि तपाईँले उत्तर चाहेको थियो, यो कहाँबाट हो, यसको त अनुसन्धान गर्नु पर्यो भनेर भनेको छ। अनि अर्को कुरा तपाईँले धर्मान्तरण गरेको छ, यो चाहिँ हिन्दू सनातनहरूलाई सिधै प्रहार गर्यो भनेर भनेको छ। यसलाई चाहिँ धर्म परिवर्तन गर्यो भनेको छ। चर्चमा आएर तपाईँ हेर्नुहोस्, चर्चमा कहिले पनि तपाईँले पाउनुहुनेछ अरूको धर्ममाथि प्रहार गरेको, बोलेको, सिकाएको चर्चमा कुनै पनि चर्चले सिकाएको हुँदैन र कुनै पनि चर्चले बोलेको हुँदैन। त्यहाँ चर्चमा के बोल्ने गर्छ त भन्दा बाइबलको आधारित कुरा मात्रै, बाइबलभित्रको कुरालाई मात्रै केन्द्रित राखेर त्यो भित्र के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा सिकाएको हुन्छ। बाइबलले हामीले के सिकाएको हुन्छ भन्दाखेरि अरूको धर्मलाई प्रहार गर भनेर हामीले कहिले पनि सिकाउँदैन। अरूलाई हस्तक्षेप गर, अरूलाई हेपा, अरूलाई पेला भनेर हामीलाई बाइबलले कहिले पनि सिकाउँदैन। यो कुरो तपाईँले बुझ्नुहोस्। तपाईँले जसरी बोल्दै हुनुहुन्छ नि क्रिस्चियनहरू त्यस्तो त्यस्तो भनेर, हामी क्रिस्चियनहरूले कहिले पनि हिन्दूलाई विरोध पनि गर्दैनौँ, हिन्दूको बारेमा पनि हामीले कुनै पनि खेतो खन्दैनौँ, किनभने क्रिस्चियनहरू बाइबल आधारित छ। यसलाई धर्म परिवर्तन भन्न मिल्दैन। यो बाइबलले चाहिँ धर्म परिवर्तन भन्न मिल्दैन। बाइबल जब बुझिन्छ नि, बाइबल बुझिसकेपछि चाहिँ जीवन परिवर्तन गर्ने कुरा हो। बाइबलले चाहिँ जीवन परिवर्तन गर्छ। यसैले धर्म कहिले पनि परिवर्तन हुँदैन। धर्म भनेको छँदैछ, मानव सेवा नै धर्म हो भनेको छ नि त है। मानव सेवा नै धर्म हो। यदि तपाईँले गरिब दिन दुखीलाई तपाईँले सहयोग गर्नुहुन्छ भने त्यो नै धर्म हो, त्यो नै मानव धर्म हो। यदि तपाईँले कुनै पानी एउटा काठमाडौँमा त कतिजना मैले देखेको छु, एउटा पानीको 25 रुपियाँको पानी पनि किनेर खान सक्ने क्षमता नभएको मानिसहरू पनि हामीले भेटाएका छौँ, देख्ने गर्छौँ। अनि त्यो व्यक्तिहरूलाई तपाईँले एक बोतल पानी किनेर दिनु भने त्यो मानव धर्म हो, त्यो नै मानव सेवा हो, त्यसलाई भन्छ धर्म। तर त्यो धर्म कहिले पनि क्रिस्चियनहरूले परिवर्तन गरेको छैन कि त्यो मानिसहरूलाई दिन छोड्यो भने चाहिँ त्यो धर्म परिवर्तन भन्छ। तर क्रिस्चियनहरूले त झन् दिन्छ, झन् दिन्छ, त्यसलाई धर्म परिवर्तन भन्न मिल्दैन। तर क्रिस्चियनहरूले चाहिँ जीवन परिवर्तन गरेको हो। जीवन परिवर्तन भन्नाले के बुझिनु भन्दा हिजो अस्ति हामी विभिन्न सोच विचार, गलत सोच, गलत विचार, नेगेटिभ विचार, नेगेटिभ थिङ्किङहरूको विरोध गर्ने, झैँझगडा गर्ने, हिंसात्मक कुराहरू संसारमा भएका हो, समाजमा नभएका कुराहरू उठाएर विभिन्न किसिमका विरोध गर्नेदेखि लिएर हरेक हिंसात्मक कुराहरू हामीले गर्थ्यौँ भने अब क्रिस्चियन भइसकेपछि हामीले त्यो गर्नु हुँदैन। यो सबै खराबीलाई फाल्नुपर्छ, हामी पवित्रता हुनुपर्छ, हाम्रो सोचमा बाइबल वचन केन्द्रित हुनुपर्छ भनेर हामीले सिकाउने गर्छौँ र सिक्ने गर्छौँ। अनि क्रिस्चियनहरू चाहिँ त्यो हिजोको झगडा गर्ने बानी थियो भने क्रिस्चियनहरू झगडा गर्दैन। त्यो हो जीवन परिवर्तन। हिजो जाँड रक्सी खाएर विभिन्न समाजमा भाँड भैलो ल्याउने मान्छेहरू आज क्रिस्चियन भएको कारणले गर्दा उनीहरूले जाँड रक्सी खाँदैन, भाँड भैलो गर्दैन, समाजमा मिलापको कुराहरू ल्याउँछ। त्यो हो जीवन परिवर्तन। धर्म परिवर्तन कहिले हुन्छ? हुँदैन नि। तपाईँले भन्नुभएको छ कि विदेशीबाट डलर यति आउँछ, विदेशीहरूले यसरी गर्यो, यसरी पैसा, यति पैसामा धर्म परिवर्तन गर्यो भन्छ। तपाईँलाई म 1 करोड दिन्छु भन्दाखेरि के तपाईँले हिन्दू धर्म परिवर्तन गर्न सक्नुहुन्छ त? सक्नुहुन्न नि। तर म एउटा क्रिस्चियन हुँ, मलाई तपाईँ आएर तपाईँले क्रिस्चियन छोड्नुहोस्, म तपाईँलाई 2 करोड रुपियाँ दिन्छु भनेर भन्नुभयो भने के मैले क्रिस्चियन छोड्छु र? म छोड्दैन नि। किनभने मलाई जुन कुराले शान्ति मिलेको छ, जुन कुराले मलाई आशा दिएको छ, जुन कुराले मलाई भरोसा दिएको छ, जुन कुराले मलाई जिउन सिकाउँछ, त्यसमा आधारित भएर हामी जीवन जिउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। तपाईँले विरोध नगर्नुहोला, किनभने नेपालको संविधान नै राष्ट्रको सबैलाई सम्मान गर्ने चिज हो। संविधानलाई मान्नुहुन्छ, संविधानमा टेकेर तपाईँ राजनीति गर्नुहुन्छ। राजनीति गर्ने मान्छेले सदनमा गएर यो बोल्नु हुँदैन भनेर म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु। हस् त, तपाईँहरू सबैजनालाई जयमसिह अनि धन्यवाद, नमस्कार भन्न चाहन्छु।